नमस्ते, म डिआर प्राजुल म्याग्नेट। म मेरो आगामी पुस्तक रूपान्तरणका विविध विषयवस्तुलाई समेटेर विभिन्न भिडियोहरू निर्माण गरिरहेको छु। मेरो अघिल्ला श्रृङ्खलामा अपेक्षा होइन स्वीकार गरौँ भन्ने विषयमा चर्चा गरेँ भने आज स्वीकार गर्दा कसरी गर्नुपर्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्न लागिरहेको छु। जब बच्चा सानो हुन्छ त्यो बेलामा रुन्छ, कराउँछ, चिच्याउँछ र विभिन्न खालका व्यवहारहरू गर्छ। तर त्यो बखत त्यो बच्चाको गुनासो कोहीसँग हुँदैन, त्यो बच्चाले कसैलाई दोषी ठहराउँदैन। अघि भर्खरै रोएको बच्चा एकैछिनपछि हाँस्छ, तपाईँसँग मुस्काउँछ। तर जब मान्छे ठुलो हुन्छ त्यस पछाडि उसले आफ्नो अनुरूपको काम भएन भने मान्छेलाई गलत ठहराइदिन्छ। वास्तवमा यो गलत भन्ने बित्तिकै अथवा कसैलाई हामीले गलत ठहराउने बित्तिकै त्यहाँ सम्मानको ऊर्जा आउन सक्दैन। अब गलत होइन, अलग भन्न सक्नुपर्छ। यहाँ कुरो गलतको छैन, अलगको छ। किनभने जब सकारात्मक ऊर्जा हामीले सम्प्रेषण गर्दैनौँ त्यहाँ राम्रो सम्बन्ध स्थापना हुन सक्दैन। बच्चा सानोमा जब स्कुल जान्छ, घर आइसकेपछि स्कुलमा भएका हरेक क्रियाकलापहरू उसले भन्ने गर्छ। त्यो बखत हामीले उसलाई स्वीकार गर्छौँ। मुस्कानका मद्दतबाट हामीले हाँसेर हुन्छ अथवा उसलाई पछाडि पिठ्युमा धपधपाएर हुन्छ, कसरी हुन्छ हामीले उसलाई स्वीकार गर्छौँ र उसका सबै कुरालाई हामीले सहर्ष स्वीकार सुन्छौँ। त्यस पछाडि जब बच्चा ठुलो हुन्छ, एक दिन उसका साथीहरूको करकापमा स्कुललाई छोडेर ऊ सिनेमा हेर्न जान्छ। त्यो बखत जब घर आउँछ, आइसकेपछि उसले आफ्नो आमालाई भन्छ कि आज मलाई साथीभाइले कर गरेर सिनेमा हेर्न लगे। त्यो बेलामा हामीले उसले भनेको त्यो चिजलाई स्वीकार गर्दैनौँ र हामीले के अपेक्षा गर्छौँ भने विद्यालय गएको बच्चा अथवा विद्यालय गएको मेरो छोरो विद्यालयमा हुनुपर्छ, बाहिर जानु हुँदैन। त्यस्तो खालको अपेक्षा गरिसकेपछि हामीले उसँग रिसाउँछौँ, झोकिन्छौँ र शारीरिक तथा मानसिक सजाय दिन पनि पछि पर्दैनौँ। त्यस पछाडि बच्चा अचम्भित हुन्छ। अस्तिसम्म मैले स्कुलमा भएका क्रियाकलापलाई भन्ने बखत कति सहर्ष स्वीकार गर्नुहुन्थ्यो, कसरी मुस्कुराउनुहुन्थ्यो मम्मी र बाबाले पनि कति सहर्ष मान्नुहुन्थ्यो। तर आज स्कुलमा भएको त्यो क्रियाकलापलाई भन्दा किन मम्मी मसँग रिसाउनु भएको छ, किन बाबा मसँग टाढिँदै हुनुहुन्छ? त्यस पछाडि उसले मनमा नै सोध्छ, अब मैले त्यस्तो काम गर्नुपर्छ जुन कामले मम्मी र ड्याडी खुसी हुनुहुन्छ। त्यस पछाडि अर्को पटक पनि स्कुलका साथीहरूको करकापमा ऊ प्रदर्शन हेर्न जान्छ। त्यो बखत घरमा आएर ऊ प्रदर्शन हेर्न गएको भन्दैन, त्यो बखत भन्छ कि परीक्षा नजिकै गर्दाखेरि साथीभाइका बसेर मैले अध्ययन गरेँ। त्यो बखत मम्मी खुसी हुनुहुन्छ, मिठो मिठो परिकार पकाएर खुवाउनुहुन्छ। बाबाले पनि स्याबास छोरा, तैँले राम्रो गरिस् भनेर भन्नुहुन्छ। त्यस पछाडि बच्चाले सोध्छ कि यो संसारमा जिउनका लागि त ढाँट्नु पर्दो रहेछ, चाहे त्यो साँचो होस् या झुटो होस्, आफ्ना वरिपरिका मान्छेलाई खुसी बनाउने कुरा गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्छ। यो नै बच्चाले झुट बोल्नेको मनोविज्ञान हो भनेर भन्न चाहन्छु। यहाँ पनि हामीले बच्चाले स्कुलमा अथवा कुनै ठाउँमा यदि नराम्रो काम गर्यो भने त्यो बेलामा त्यो व्यवहारलाई हामीले सहर्ष स्वीकार गरेन। हो, बच्चाले गर्यो व्यवहार, नराम्रो व्यवहार गर्यो, त्यो प्रति हामी केन्द्रित भएनौँ। हामी त के भन्यौँ भने स्कुल गएको मेरो छोरो सिनेमा जाने बखत मेरो छोरो बिग्रियो। मेरो छोरो बिग्रेको होइन, उसको व्यवहार हाम्रो अपेक्षित भएन। त्यो व्यवहारलाई परिवर्तन गर्न सकिन्छ, तर हाम्रो ध्यान त्यो व्यवहारप्रति छैन। हाम्रो ध्यान भनेको त्यो समूल व्यक्तिप्रति छ। त्यही हामीले गल्ती गरिरहेका छौँ। र स्वीकार गर्दा तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। एकजना मेरो साथीले भन्दै हुनुहुन्थ्यो कि उहाँको छोरा एउटा केटीसँग प्रेममा फसेछन्। त्यस पछाडि त्यो प्रेमबाट छुटाउनका लागि उनले आफ्नो छोरालाई धर्मगुरु कहाँ लिएर गएछन्। लिएर जाँदाखेरि सबै कुरा भने भन्दा धर्मगुरुले कुनै त्यस्तो प्रतिक्रिया जाहेर गरेनन्, त्यस्तो नराम्रो उसले गर्यो भनेर भनेनन्। तर उनैको सम्मुखमा एउटा चेला रहेछ। त्यो चेलाले आफ्नो व्यवहारमा परिवर्तन गर्यो। जब उहाँले भन्दै हुनुहुन्थ्यो, जब मेरो छोरो त्यहाँ आयो, आउँदाखेरि गुरुको व्यवहारमा कुनै फरक थिएन, जस्तो पहिला थियो त्यस्तै पछि थियो। किनकि उहाँले पूर्वाग्रही बन्न चाहनु भएन, बन्नु भएन। उहाँले सोच्नुभयो यो पवित्र आत्मा हो, यसको व्यवहार तलमाथि भएको छ, त्यो व्यवहारलाई परिवर्तन गर्न सकिन्छ भनेर सोच्नुभयो। तर चेलाले पूर्वाग्रही बन्यो। त्यस पछाडि उसले पहिलाको व्यवहार र पछिको व्यवहार परिवर्तन गर्यो। यहाँ के हुन्छ भन्दा बच्चाले आफ्ना गुनासोहरू, आफ्ना समस्याहरू, आफ्ना कुराहरू बाबा आमालाई भन्न सक्दैनन्, तर त्यही कुरो परामर्शदातालाई भन्न सक्छन्। किन यस्तो हुन्छ भन्दा जब बच्चाले कुनै कुरा भन्छ, त्यो भन्दाखेरि बुबा आमा जजमेन्टल बन्नुहुन्छ, अर्थात् पूर्वाग्रही बन्नुहुन्छ। त्यो कुरो सुन्ने बित्तिकै रियाक्सन दिइहाल्नुहुन्छ, गलत ठानिदिनुहुन्छ। बच्चाले त्यो चाहँदैन। तर परामर्शदाता काउन्सिलरले भने नन जजमेन्टल भएर सुन्छ, ऊ पूर्वाग्रही बन्दैन। उसको व्यवहार गरेको सुन्दा उसको अनुहारमा रियाक्सन, प्रतिक्रियाको भावना जागृत हुँदैन। त्यस पछाडि सबै कुराहरू भन्छ। त्यसपछि अन्तिममा के भन्छ भन्दा, सर यो सबै कुरा मैले तपाईँलाई भने, यो कुरा मेरो बुबा मम्मीलाई नभनिदिनु होला, किनभने यो कुरा भनिदिनु भयो भने बुबा मम्मी खुसी हुनुहुन्न। मेरो उद्देश्य भनेको बुबा मम्मीलाई खुसी बनाउनु हो। मैले कुनै नराम्रो काम गरेँ भने मैले बुबा मम्मीलाई भन्दिनँ, किनकि त्यो कुराले उहाँलाई चोट पुर्याउँछ। ल हेर्नुहोस् त। तसर्थ अबका मितिदेखि हामी पनि काउन्सिलर जस्तो हौँ। बाबु आमा काउन्सिलर हुनुपर्छ बच्चाका लागि। जब बच्चालाई चोटपटक लाग्छ, शारीरिक चोट लाग्छ, त्यो बेलामा हामी गएर त्यसको मलमपट्टि लगाइदिन्छौँ र त्यस पछाडि त्यहाँ विभिन्न खालको स्याहार सुसार गर्छौँ। तर बच्चा स्कुलमा कुनै परीक्षामा राम्रो नतिजा ल्याउन सकेन र घर आयो भने त्यो बेलामा हामीले वितण्डा मचाउँछौँ। त्यो बेलामा पनि बच्चा मानसिक पीडामा छ। त्यो बेलामा हाम्रो त्यो गाली, हाम्रो गलौज, हाम्रो त्यो रिसको आवेगको अनुभूति ऊ चाहँदैन, तर हामीले गरिरहेका छौँ। त्यस पछाडि बच्चा त्यहाँबाट डिप्रेसमा जान्छ र बच्चाले उसले भन्यो भने आत्महत्या गर्न पनि पछि पर्दैन। हामीले अबदेखि बच्चालाई कुनै पनि व्यवहार, अपेक्षित अनपेक्षित जस्तोसुकै व्यवहार होस्, त्यसलाई डिट्याच्ड भएर सोच्ने र नन जजमेन्टल भएर त्यसलाई एक्सेप्टेन्स गऱ्यौँ भने हाम्रो र बच्चाको बिचको सम्बन्ध सुदृढ हुन्छ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।